टुङडुङ ट्याड्याउ भन्नु त। टुङडुङ ट्याड्याउ भन्ने के? टुडुङ टुडुङ के गरे?
ए फर अरे बाप रे।
ए आइसकेछौँ।
आइसक्यौँ हामी त अघि नै।
होइन।
All right guys, welcome back to my YouTube channel. After a long time पछि चाहिँ म यसो भ्लग गराउँदैछु होइन। मैले भ्लग नगराएको पनि ट्याक्क कति महिना, 4-5 महिना पुग्नै आँटिसकेछ होइन। अनि म चाहिँ धेरै महिनापछि चाहिँ यो गाउँ आएको छु। अनि आज गाडीमा आइयो, अनि गाडीमा आउँदाखेरि धुलो मात्रै खाइयो होइन। अनि त्यही भएर एकछिन बारीतिर के कस्तो रहेछ त, अनि खेतीपाती के कस्तो हुँदैछ भनेर चाहिँ म यसो हेर्न आएको छु यहाँ। त्यो होस् राम्रै भइरहेको रहेछ होइन। टमाटरहरू जे होस् अब फुल्न फुल्न कोही फुलिरहेको छ, कोही फल्न आँटिरह। अनि अब सिजन पनि आइसकेको छ। अनि यसो उतातिर चाहिँ लास्टै गर्मी भएर चाहिँ म यसो यता चिसो खान आएको होइन। अनि घरतिर पनि नआएको धेरै भइसकेको थियो। आजभोलि यस्तो अथार रहेछ नि धुलो है बाटोतिर। अनि यतातिर कपुरकोट दाङदेखि कपुरकोटसम्म चाहिँ बाटो चाहिँ बनाउन लागेको रहेछ। अनि त्यही भएर पनि त्यस्तो धुलो भएको हो। अनि कोही कोही त बाटो चाहिँ यस्तो राम्रो छ होइन, कोही कोही चाहिँ खत्तम छ। अनि जे होस् अब हुँदैछ। त्यसपछि चाहिँ अब 1-2 वर्षसम्म चाहिँ धुलो खाइन्छ होला, त्यसपछि चाहिँ राम्रै बन्छ होला भन्ने चाहिँ आशा छ मलाई चाहिँ। अब यसो हाम्रो चाहिँ अब गाउँघरतिर चाहिँ प्रायः यो समय भनेको चाहिँ एकदम खेतीपातीको समय हो होइन। ट्याक्क चारैतिर टमाटरले पुरा घेरिएको छ। अनि एकछिन आएर चाहिँ पुरा खन्यो एकछिन आएर, अनि त्यसपछि घर गएर चाहिँ डुल्न जानुपर्ने हुन्छ। अब त्यही हो, पुरा धुलो भएर चाहिँ धुलो धुलो खाइयो क्या, ज्यादा धुलो छ यार। अनि अब त्यही हो, अब फुल्न लागिसकेको छ यहाँ मजाले होइन। अनि के हो यो, त्यो पनि राख्नु भएको रहेछ यो किरा काँटीहरूको लागि जाल भनौँ न। अनि टमाटरहरू जे होस् राम्रो भइरहेको छ अहिलेसम्म। यस्तो हो कि कस्तो भनेपछि यो टमाटर चाहिँ अहिलेसम्म चाहिँ जे होस् राम्रै छ होइन, राम्रै छ यो, अनि राम्रै छ। अनि कुन समयमा गएर यसो कोही सुक्ने अनि कोही रोग लाग्ने अनि गरेर चाहिँ अलिकति घाटा हुन्छ यार। यति बेला चाहिँ पुरा रहर लाग्दो छ नि त होइन साथीहरू। ट्याक्क फुल्न आँटिरह अब चाहिँ। अनि फुलिसकेपछि चाहिँ अब त्यही हो, बेच्न लग्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि यो चाहिँ के हो त, यो चाहिँ किराले चाहिँ यसको चाहिँ फुलहरू खान्छ, त्यही भएर चाहिँ राख्नु भएको रहेछ होइन। अनि त्यही हो गाइजहरू, अब गाउँघरतिर यस्तै हो, यस्तो छ है। ट्याक्क भन्नुपर्दा चाहिँ अब मैले चाहिँ अब 2-4 दिन चाहिँ यसो दामी पाराले चाहिँ मैले काम गर्नुपर्ने हुन्छ होइन। किनभने घरमा भनेको चाहिँ हाम्रो घरमा चाहिँ धेरै मान्छे हुनुहुन्न होइन। अब मम्मी मात्रै एक्लै हुनुहुन्थ्यो, अनि म चाहिँ आज आएँ, अनि मा छोरा छौँ आजभोलि चाहिँ अहिले चाहिँ। अनि बुवा चाहिँ उतातिर हुनुहुन्छ होइन। यो चाहिँ मैले यो पानी चाहिँ अघि भर्खर सारिदिएको यहाँ थियो, यहाँसम्म सारिदिएको। भोलि चाहिँ यो पुरा खन्नुपर्ने हुन्छ हामीले, यो पुरा झार सबै यो खन्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि यो चाहिँ हाम्रो ममले चाहिँ बाँध्नु भएको अरे, बाँधेर सक्नुभएछ। अनि यसलाई भोलि पानी चार्नुपर्ने हुन्छ। मैले चाहिँ पानी चारेर यसको यो छिन्नुपर्ने हुन्छ, यसको पुरा।
तपाईँहरूलाई मैले के सल्लाह दिन्छु भने यो जुन लागेको छ नि यो, यसले चाहिँ के हुन्छ भन्दाखेरि यो झारहरू उम्रिन्छन् नि, यसलाई चाहिँ यो लगाएपछि चाहिँ अलिकति झार चाहिँ ज्यादा मात्रामा चाहिँ नउम्रिने रहेछ क्या। यो जुन यसमा अनि बिचमा चाहिँ उम्रिनु भयो होइन, यो लागेको ठाउँमा चाहिँ यो जुन टमाटरको बुढा बुढामा चाहिँ नउम्रिने क्या होइन। दामी नाइस तरिकाले अब यहाँ पनि लाउँदैछन् नि। यो बारीमा चाहिँ मौका छरेका रहेछन्। यो बारीमा चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ अलिकति उत्पादन चाहिँ अलिकति कम भयो अरे। अनि ती भएर चाहिँ यसमा चाहिँ योभन्दा पहिले सालमा चाहिँ लगाएको थिए, अनि अहिले चाहिँ लगाएको छैनन्। अनि यो चाहिँ टमाटरको लागि ट्याक्क गार्ने जुन उता गारेका छन् नि ट्याक्क त्यसको लागि चाहिँ रेडी बनाएर चाहिँ राखेका छन् होइन। यो चाहिँ हाम्रो बारीमा जानको लागि गेट भइहाल्यो। यो चाहिँ बारीमा जानको लागि एकदम नेचुरल तरिकाले काँडाको गेट भइहाल्यो यो चाहिँ हाम्रो। को कोलाई थाहा छ होइन, पहिले पहिले चाहिँ मैले भ्लग हाल्दाखेरि चाहिँ यो तरामा चाहिँ मैले लिएर टमाटरहरू चाँचेर चाहिँ मैले यहाँ राख्ने गर्थेँ होइन। अनि को कोले हेर्नु भएको छ, को को हुनुहुन्छ पहिलेको होइन। अब यहाँ पनि देख्न सक्नुहुन्छ कि पुरा लाएर चाहिँ एकदम पानी चरिरहेको छ नाति, देख्न सक्नुहुन्छ। साना साना जाइनहरूले चाहिँ काम फेरि अथाह गर्छन् फेरि यहाँ फेरि ट्याक्क। अशोक जाम डुल्न परतिर, गाउँतिर। यस्तो उकालोमा आउने यस्तो ठाउँ हुन्छ भने चाहिँ यो हाम्रो घरमा चाहिँ के लाग्छ त? को कोलाई थाहा छ यो झार? यो झार के हुन्छ तल नुहाउन गयो हामी क्या। यो झार चाहिँ चिकिलो हुन्छ कि बढी मात्रामा हुन्छ। यो गाउँमा चाहिँ केरा देख्न सक्नुहुन्छ कि केरा। भोक लाग्यो मलाई यो खाए पनि के फरक पर्दैन कि, यो चुकिलो हुन्छ चुकिलो। अनि ट्याक्क मेरो पछाडि चाहिँ मैले भोलि पर्सितिर जोत्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई चाहिँ मेरो घर देखाउँछु होइन। मेरो घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ, पुरानो छ। पेन्ट पनि नलाए पनि धेरै भइसक्यो। छोरी मान्छे नभएको घरमा चाहिँ यस्तै हुन्छ क्या होइन, गाह्रो छ। यो पुरा जोत्नुपर्छ फेरि एक दिन ट्याक्क। हेरौँ न त, के को बिनी हो त्यो? के को बिनी हो?
हजारी लाउने टमाटर हो क्या।
हजारीमा लाउने टमाटर?
यो यी बारीमा लगाउने बिनी हो क्या। यी बारीमा लाने भनिन राखेको हौँ बिनी। अब
यो यहीँ डुलिरहन्छ यो बाख्रा। ए ठिक छ, नाइस नाइस तरिकाले। ए यहाँ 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 भाग्छ क्या, मलाई चिन्दैन। लोकल लोकल भालेहरू देख्न सक्नुहुन्छ, यी लोकल भालेहरू खानुपर्छ क्या।
हाम्रो घरमा चाहिँ छैन फेरि त्यही हो कुराकानी। हाम्रो घरमा चाहिँ भालेहरू मरिसक्यो अरे, कोही बेच्नु पऱ्यो, अलिक सानो सानो चाहिँ छ। अब पलम खानुपर्छ, पलम पलम पलमको रुख छ, पलम खानुपर्छ, पलमको रुख छ, पलम खानुपर्छ है गाइजहरू। के छ?
के गर्नु के उजा यसले भलग बनाउँछ पक पक।
अङ्कल, ए अङ्कल, अङ्कल हो दाजुलाई त्यही रोक्छु नटङ्गिन। खै डल्लो, खै डल्लो?
पैसा पैसा।
कहाँ पैसा माग्छ मलाई यार?
पैसा पैसा।
छैन मसँग पैसा।
पैसा छ त्यसले पैसा।
खै बत्ती छैन यहाँ। सन्चै। कसको छोरी हो त्यो? छोरेन अङ्कल, अझै छोरेन।
ए आइसकेछौँ।
आइसक्यौँ हामी त अघि नै।
होइन।
अँ।
मलाई थाहा छ।
आइसक्यौँ हामी टडान गर्दै। टुमडुम ट्याड्याउ भन्नु त।
के भन्नु?
टुमडुम ट्याड्याउ भन्ने क्या? टुडुम टुडुम के गरे?
ए फर अरे बाप रे।
टुमडुम ट्याड्याउ बाबु, टुडुम ट्याड्याउ भन्न।
टुडुम ट्याडङ।
नचल ल। टुमडुम ट्याड्याउ भन्ने।
आउन।
हँ?
आउन, म मेरो घर आइसक्यो।
अँ।
टुडुम टाटाङ।
ठिक छ, इन्जोय।
ऐ, ऐ।
को हो यो? हँ? ल, सबैजनालाई साल्यानबाट गुड मर्निङ। अनि अहिले चाहिँ म बारीमा जाँदैछु। उठेर चाहिँ घाम चाहिँ यता माथि आइसकेको अवस्था रहेको छ। यता चाहिँ कति छिटो घाम आएको। अनि म चाहिँ उठेर दियो सियो पनि लगाइयो होइन। अब चाहिँ बारीतिर जानु पर्यो भनेको जाँदैछु म चाहिँ। ल, अब चाहिँ बिहानको चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि खाना खान जानुपर्ने हुन्छ। बिहानको काम चाहिँ बिहानै सकिहालौँ, किनभने गर्मीले पोल्छ होइन, गर्मीले पोल्छ। अब यसलाई चाहिँ यो पानीलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। यसलाई चाहिँ सार्नुपर्ने हुन्छ। कतातिर सार्ने हो? माथितिर सारौँ कि कतातिर सारौँ? यसलाई चाहिँ सार्नुपर्ने हुन्छ हामीले। पानीको सर्टेज छ क्या आजभोलि चाहिँ, अनि त्यही भएर पानी कतातिर सारौँ त बड्डा मैले चाहिँ पानी छेउतिर लगाइदिनु पऱ्यो। हामीले चाहिँ हिजो साँझ आएर पानी चारिदिएको यसमा चाहिँ होइन। यस्तो टिकुल्लो छ क्या, फलामको हो। अनि कतातिर सारौँ त, कतातिर सारौँ गाइजहरू? यतातिर फेरि यो छ कि, यो भएर चाहिँ अलिकति डिस्टर्ब भयो। पानी यस्तरी बगिरहेछ एक्स्ट्रा होइन, पानी सर्टेज छ कि आजभोलि, पानी एकदम सर्टेज छ। यहीँनिर यस तरिकाले गाडिदिनु पऱ्यो। यहीँनिर भयो भने चाहिँ यस उता पनि भ्याउँछ, यता पनि भ्याउँछ। ल यति भयो भने त भइहाल्यो होइन। अब चाहिँ ल पानी चाहिँ लागिसक्यो होइन। पानी अलिकति सोला है क्या, सोला होइन, त्यही भएर अलिकति कम चलिरह। खेर केही छैन, जस काम भइहाल्छ। काम भइहाल्छ गाइजहरू। अनि मैले चाहिँ अब यसो काम गर्छु। ल फेरि मिल्नेछौँ हामी एकछिनपछि। अब झारसार छिनिदिनु पऱ्यो होइन। यसमा चाहिँ झारहरू चाहिँ उम्रेछ कि यसमा चाहिँ, अनि त्यही भएर यसमा चाहिँ झारहरू छिनिदिनु पऱ्यो मैले चाहिँ। ल गाइजहरू मिल्नेछौँ हामी फेरि एकछिनपछि। के टाटा बाई। योमा चाहिँ छिनेर चाहिँ यो पुरै खन्नुपर्ने हुन्छ, हामीले खनेर गोरेर गोर्नुपर्ने हुन्छ आज माछोरा मिलेर। अनि त्यसपछि माथि अर्को ठाउँ पनि छ अरे थोरै थोरै बचेको, अनि त्यहाँ पनि खनिहाल्नुपर्छ। अनि त्यसपछि अरू काम भनेको हाम्रो योमा त सुटली बाँधेर चाहिँ सकिसक्यो होइन। योमा चाहिँ हिजो सकिसक्नु भएछ यहाँ। त्यसपछि जोत्नुपर्ने छ अरे माथि चाहिँ, जोत्ने काम त भइहाल्छ। अनि फिलहालको लागि चाहिँ यो जङ्गलहरू छिनेर रेडी बनाइदिउँ। अनि मल हाल्नुपर्ने छ यसमा चाहिँ, के हो डेबी हो कि युरिया यस्तै के हो मलाई खासै थाहा छैन। अनि मल हाल्नुपर्ने हुन्छ पुरै यो बारीभरि मल हाल्नुपर्ने हुन्छ। त्यही हो गाइजहरू, अब गाउँघरको गाउँले लाइफ भनेको चाहिँ यही नै हो। ट्याक्क हेर्न सक्नुहुन्छ अब होइन। बिहान उठ्यो भने काम गर्न आउनुपर्छ साँझसम्म, अनि खाना खाने ठेगाना पनि हुन्न। त्यही भएर हो कमाउनेहरूले चाहिँ यहीँदेखि पनि विदेश नगई नगई चाहिँ पैसा छापिरहेका छन् होइन। यहीँदेखि अब कमाउनेले कमाउँछन्, ज्यादै कमाउँछन्, नकमाउनेको त अब त्यही त हो नि, जसले जति ज्यादा गर्न सक्यो त्यति हुने हो। अब त्यो जसले सक्दैन त्यसको त कहाँदेखि हुन्छ र होइन, जहाँ पनि त त्यही हो नि, जसले गर्न सक्छ त्यसले त कमाइहाल्छ नि जहाँ भए पनि, त्यही नै हो। अब यो चाहिँ योबाट चाहिँ अलिकति इन्कम भयो भने चाहिँ अब होइन, योबाट चाहिँ अलिकति पैसा भएछ भने, राम्रो तरिकाले भाउ गएछ भने चाहिँ योबाट चाहिँ मैले आइफोन 13 प्रो म्याक्स किन्ने भन्ने सोचेको छु होइन। अनि के हुन्छ गाइजहरू, अब यो पुरा लाउने, अनि त्यसपछि त पारीको बारीमा पनि पुरा लाउने, अनि त्यसपछि अर्को बारीमा पनि पुरै लाउने भन्ने प्लान हो हाम्रो चाहिँ। अब घरमा चाहिँ अलिकति मान्छे नभएको कारणले चाहिँ अलिकति मिल्दैन जस्तो लागिरहेछ। म चाहिँ उता बस्ने भइहालेँ होइन। अनि कहिलेकाहीँ बिदा भयो भने चाहिँ म आएर चाहिँ कामसाम चाहिँ गरिहाल्छु, त्यसमा चाहिँ कोही आपत्ति भएन। अनि कति छ त हाम्रो यो टमाटर बारी हेर्न सक्नुहुन्छ है, पारी पारीसम्म छ, ज्यादा छैन। यो सबभन्दा त हाम्रो त कम हो यो त भनेको चाहिँ हाम्रो कम हो यो। अरू मान्छेहरूले त यति लगाछन् नि, ओ my God, कुरै नगरौँ यार। यो त कम हो हाम्रो, अझ एकदम कम हो यो त। यो त हाम्रो सुरुवात मात्रै हो यो।
ल गाइजहरू, ओके बाई। सो गाइजहरू, मैले चाहिँ झार सार चाहिँ फालिसकेँ होइन। यसमा चाहिँ खाना पनि खाइयो। अनि खाना अलि खासै रुचाइएन मलाई चाहिँ। भर्खर 8:30 भए, यति छिटो फेरि मलाई खासै खान मन पनि लाग्दैन क्या, म ढिलै खान्छु। अनि त्यही भएर अलिकति खाइयो। अनि त्यसपछि यो दालमोट खाँदैछु। त्यसपछि अब काम सुरु गर्नुपर्ने हुन्छ फेरि। यो झार पुरै फाल्नुपर्ने हुन्छ होइन, गोर्नुपर्ने हुन्छ, गोरमेल गर्नुपर्ने हुन्छ। सो गाइजहरू, मैले चाहिँ यहाँ खनिसकेँ होइन, यहाँ एकदम नाइस तरिकाले अब खनिसकेँ। अब यहाँ अब आधाभन्दा थोरै छ। अब यहाँदेखि उतासम्म खन्नुपर्ने हुन्छ। ट्याक्क अघि खनेर चाहिँ नास्ता खान गएको, अब फेरि यहाँदेखि सुरुवात गर्नुपर्ने हुन्छ। पुरा एकछिन आराम गरेको होइन, यो काम नगरेको जिउ त भइगयो अनि आङजाङ दुख्न थालिसक्यो होइन। अनि मैले ओभरभन्दा ओभरै पावर लाग्यो क्या, बढी पावर लाग्यो र खनेको थिएँ होइन। अनि हात पनि रातो न रातो भयो। अनि एकछिन पानी त्यो कलर लगाइदिएर चाहिँ गएको थियौँ। उता चाहिँ पानी चिसो भइरह। अनि यता माथितिर चाहिँ अलिकति हिजो अस्तितिर सार्या भएर चाहिँ त्यस्तो छैन। अनि मैले चाहिँ उता पारी लगाइदिएको छु, एक्लै रुँगिरहेको छ यहाँ पारी। त्यसपछि मैले चाहिँ खन्छु अब चाहिँ। गाइजहरू, फाइनल्ली काम चाहिँ सकियो, आजको काम चाहिँ सकियो। पानी हेर्न जाँदैछु म, अलिक कम आएको छ। जारी गर्दा चाहिँ मैले गाउँघरमा पाइने यो चोत्रा चाहिँ खाँदैछु। बच्चा बेलामा चाहिँ धेरै खाइने गर्थ्यो यो चाहिँ। अनि आफ्टर अ लङ टाइम, कति वर्षपछि खाँदैछु मैले चाहिँ। लगभग 5-7 वर्षपछि चाहिँ खाँदैछु मैले होइन। टेस्ट दामी हुन्छ क्या, अलि चुकिलो चुकिलो टाइपको। त्यही नै हो गाइस। सो अब चाहिँ म जानुपर्ने हुन्छ मूलमा चाहिँ। सो गाइज, रात पनि परिसक्यो होइन। यो हाम्रो ड्याडको चाहिँ लाइट रहेछ होइन। यसलाई चाहिँ म टेस्टिङ गर्नु जाँदैछु होइन, कस्तो कस्तो बोल्छ भनेर चाहिँ होइन। ओहो, कस्तो खतरा खतरा, एकदम नाइस हान्ने रहेछ त केटा हो। ऊ पहेँलो पनि। ल। मन लाग्दैन, नाइस तरिकाले बोल्ने रहेछ नि यो। आफै खाइदियो यार। ल, यो चोर पक्र्न चाहिँ दामी हुनुभयो क्या। ट्याक्क। होइन गाइस एन्ड गर्ल्सहरू, के कस्तो छ त? अनि सो गाइस, आजको भ्लग यतिसम्म नै होइन। भेट्नेछौँ हामी फेरि नेक्स्ट भिडियोमा। Okay, good night, see you, tata.